समादरणीय श्रद्धालु भक्तजनहरू नमस्कार। सदाका दिनहरूमा जस्तै आज पनि हामी यस माघ महात्म्य श्री स्वस्थानी परमेश्वरीय व्रतकथा लिएर उपस्थित भएका छौँ। हजुरहरूले बद्री भट्टराई युट्युब च्यानल मार्फत निरन्तर रूपमा श्री स्वस्थानी परमेश्वरीय व्रतकथा श्रवण गर्दै आइरहनु भएको छ। हजुरहरू जो देश विदेश र आफ्नो जस्तोसुकै कर्ममा भए पनि मनमा भक्ति राखेर व्रत नलिए पनि श्री स्वस्थानी परमेश्वरी व्रत कथा श्रवण गर्नुभयो भने तपाईहरूको जीवनमा आइपरेका सम्पूर्ण सङ्कटहरू स्वस्थानी माताको परम कृपाले नष्ट भएर जानेछन्। तपाईहरूको जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त हुनेछ र भगवानको अनुकम्पा निरन्तर रहिरहनेछ। तसर्थ अब हामी स्वस्थानी परमेश्वरी माताको व्रत कथा श्रवण गर्नका लागि हातमा पुष्पाञ्जली लिएर एकछिन सबैले चाहिँ एकचित्त भएर ध्यान गर्नुहोला। र आज हामी पुष्पाञ्जली गर्नका लागि तयार भएका छौँ। सबैजना अब हातमा फुल, अक्षता, चन्दन लिएर पुष्पाञ्जलीका लागि तयार भएर बसिदिनुहोला। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ नमस्तुते महादेवी स्वस्थानी परमेश्वरे त्रिलोक जननी नित्ये प्राणिनां पापहारिणी। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगान्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लं वरामल्लिका मालालं कृतकुण्डला प्रविलसन् मुक्तावली शोभितां। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनां भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद दाक्ष्यामि नारायणि कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय सज्जन श्रद्धालु भक्तजनहरू, अब हातमा लिएको पुष्प श्री स्वस्थानी परमेश्वरी माताको पुस्तकमा राखेर अब एकचित्त भएर आजको पाठ श्रवण गर्नुहोला। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरू यस माघ महात्म्य श्री स्वस्थानी परमेश्वरीको व्रतकथा श्रवण गर्दै आइरहेका छौँ। अब हामी आजको दिनमा, आजको 24औं दिनमा चतुर्विंश अध्यायको कथा श्रवण गर्नेछौँ। श्री भगवती स्वस्थानी परमेश्वरीको अनुकम्पाले यहाँहरूको जीवनमा सुख, शान्ति, समृद्धि निरन्तर आइरहोस् भन्ने कामना गर्दै हामीहरूले यस माघ महात्म्य श्री स्वस्थानी परमेश्वरी व्रतकथा यस बद्री भट्टराई युट्युब च्यानल मार्फत श्रवण गराइँदै आइरहेका छौँ। हजुरहरू जो जुन स्थानमा हुनुहुन्छ सो स्थानबाट आजको श्री स्वस्थानी परमेश्वरीको व्रतकथा श्रवण गर्नुहोला। अतः चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणीले धागाको लरियाली चन्द्रज्योति नगरको पान पसलमा गई मेरा घरमा सप्तऋषिहरू आएका छन्, तिनलाई खाना दिनका लागि यति धागाको पान देऊ भनी धागाको लरिया दिइन्। त्यस्तो सुनि बरही दिनका लागि धागाको पान देऊ भनी धागाको लरिया दिइन्। यस्तो सुनि बरही भन्दछन्, हे गोमा बजै, पान एउटा पनि छैन, जति भएको हिजै बेचिसके, नपत्याई हेर्नुहोस्। बरहीले यति भन्दै पानको भाँडाको ढक्कन उगारी देखायो, तर त्यहाँ भाँडाभरि पान देखेर लज्जा र आश्चर्य मिश्रित भाव प्रकट गर्दै भन्न लाग्यो, हे बजै, मैले यस भाँडाको पान सबै हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले आफ्ना घरमा आएका सप्तऋषिको सत्कारका लागि भनेर तिनको नाम लिँदा यस्तो भएको हुन सक्छ। बरहीले यति भन्दै लज्जाबोध गरी तपाईँको धागो लिन्न, यसले ऋषिहरूको सत्कार गर्नुहोला भनेर आधा आधा पान, ल्वाङ र सुपारी समेत गोमालाई दियो। गोमा मनमा आनन्द मानी पान लिई ऋषिहरूलाई सत्कार गर्न उत्साहित हुँदै घर पुगिन्। उनी पुग्दा ऋषिहरूलाई घरमा नदेखी निकै चिन्तित भइन्। उनी विचार गर्न लागिन्, अरू केही नभए पनि पानले सत्कार गर्नुला भन ठानेकी थिएँ, म जस्ती दुखीका घरमा म जस्ती दुखीका हातबाट पान खानु पर्ला भनेर हिँडेछन्। यस्तो हुनु मेरा लागि दुर्भाग्य हो। यसरी चिन्तित भएको देखि केही समयपछि गोमाले हातमा कुचोली बढार्न लाग्दा सप्तऋषिहरूले आफू बसेको पिर्कामुनि छोडेर गएका 7वटा सुनका कौडी भेटाइन्। त्यो धन आएपछि गोमाले ऋषिहरूले बताए बमोजिम पौष शुक्ल पूर्णिमाका दिनदेखि हात घुँडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरिन्। उनी व्रत अवधिमा नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दथिन्। उनका घरमा कथा सुन्ने मानिस नभएकाले रात पर्ने बित्तिकै ओछ्यान, चर्खा, इँटा र धनु अगाडि राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले घरमा गोमा एक्लै कराइरहेको सुनेर के भएको होला भनी आश्चर्य मान्दै उनको झुपडीको खरको भित्तो च्याती हेर्न लागे। त्यहाँ घरभित्र गोमा एक्लै कराइरहेको देखेर केटाकेटीहरूले सोधे, हे गोमा बजै, तिमीलाई के भयो, किन यसरी एक्लै कराइरहेकी? गोठाला केटाकेटीका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे केटाकेटी हो, मलाई केही भएको छैन र म त्यसै कराइरहेकी पनि होइन। मेरा घरमा सप्तऋषिहरू आएर हे गोमा, तिमी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रा सबै दुःख नाश होलान् भनेर व्रत विधि समेत बताएर गएका थिए। त्यसै अनुसार म श्री स्वस्थानीको व्रत गरिरहेकी छु। व्रत विधि अनुसार म अहिले श्री स्वस्थानी परमेश्वरीको व्रत कथा भनिरहेकी छु। यस्तो कथा सुन्ने कोही मानिस भएनन् भने इँटा चर्खा आदिलाई सुनाउँदा पनि हुन्छ भन्ने व्रत कथाको विधि छ। मेरा घरमा कथा सुन्ने कोही नहुँदा यिनै इँटा चर्खा आदिलाई सुनाइरहेकी छु। यस्ता कुरा सुनि गोठाला केटाकेटीहरू गोमाले भनेको कथा सुन्न सधैँ उनका घरमा जान थाले। केटाकेटीहरूले दिउँसोको खाजाका लागि लगेको अन्न जो सकेको धन पनि गोमाका घरमा लगेर दिन थाले। यसो गर्दा श्री स्वस्थानीको कथाको प्रभावले तिनीहरूका गाईबस्तुलाई घाँस खोज्न टाढा जानु परेन। गोमालाई पनि अन्न, वस्त्र र धन उपलब्ध हुँदै गयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन गोमा सबै सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी हातमा अर्घपात्र लिई यसकारण स्तुति गर्न लागिन्। हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि खुसी भई मलाई दुःखका समुद्रदेखि पार लगाउनुहोस्। बाबाको खोजीका लागि गएको मेरो पुत्र नवराज छिटै आइपुगोस्। हे देवी, फेरि मलाई जगदीश्वर श्री महादेवले डमरू बजाउँदै दिनुभएको श्राप पनि नाश गरिदिनुहोस्। हे जगदीश्वरी, फेरि म र मेरो पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति प्रदान गरी परलोकमा हजुरका चरण कमलमा वास दिनुहोस्। हे करुणामूर्ति, हजुरको जप र ध्यान सबै मेरो हृदयमा रहोस्। हे दयामयी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे जगदीश्वर श्री महादेव, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग माता सरस्वती यिनले पनि नसकेको म जस्तीले कसरी सकुली। गोमाले यस्ता प्रकारले स्तुति गर्दै अर्घ दिई प्रणाम गरिन्। तब प्रसाद झिकी भित्र गई 108 मध्येबाट 8 रोटी, 8 अक्षता, 8 जनै, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी र सगुन समेत गरी यी मेरो पुत्र नवराजका लागि भनी अलग्गै राखी 100 रोटी आफूले प्रहार गरिन्। रात परेपछि ईश्वरीलाई सम्झे जागराम बसिन्। रात छिपिएपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नवराज घर बाहिर आइपुगेर आमा भनी बोलाए। गोमाले आफ्नो पुत्रको बलि चिनेर भित्र डाकिन्। उनले नवराजलाई बडो स्नेहका साथ सुमसुम्याउँदै, हे बाबु, तिमीलाई सन्चै छ, अनि तिम्रा बाबाको खबर के छ भनी सोधिन्। नवराज भन्दछन्, हे आमा, भिक्षा माग्न जानुभएका पिता गङ्गाका तीरमा ऋषिका आश्रममा पुगी गङ्गा स्नान गरी नित्य पूजाका लागि रुख चढी फलफुल टिप्न लाग्दा रुखको हाँगो भाँची रुखबाट लडी स्वर्गवास हुनुभएछ। त्यो खबर मैले त्यहाँ आश्रममा बसेका वृद्ध ब्राह्मणहरूबाट प्राप्त गरेर रुखमुनि गएर हेर्दा हाडखोरहरू मात्र बाँकी रहेछन्। ती सबै बटुली गङ्गामा लगी संस्कार गरी काजक्रिया गरे। त्यसपछि घरको दुःख सम्झे केही धन कमाई जान्छु भन्ने विचारले सहर पछि राजाको सेवा गरे। राजाले केही धन दिएर आज तपाईँको चरणमा आई दर्शन पाए। पुत्र नवराजबाट पति वियोगको खबर सुनेर शोकाकुल हुँदै गोमा भन्दछिन्, निर्विवेकी विधाताले 7 वर्षको उमेरमा 70 वर्षका बुढासित मेरो विवाह गरायो। त्यसमाथि यति चाँडै यस्तो यौवनमा पति वियोग पारिदियो। हे स्वामी, भिक्षा माग्न जानुभएका तपाईँले यस्ता अवस्थामा मलाई यसै छोडी जानुभयो। हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? तपाईँ जहाँ हुनुहुन्छ मलाई पनि त्यही लग्नुहोस्। गोमा यति भन्दै निकै शोकमग्न भई अनेक तरहले विलाप गर्न लागिन् र रुँदै मूर्छा परिन्। केही समयपछि चेता आयो र पुनः शोक गर्न लागिन्। यस्तो देखि नवराज भन्दछन्, हे आमा, यसरी शोक नगर्नुहोस्। यो संसार यस्तै छ, जन्मेपछि को मर्दैन र एक फेर सबैले मर्नुपर्छ। त्यसैले शोक नगर्नुहोस्, मेरो मुख हेरेर चित्त बुझाउनुहोस्। तपाईँकी बुहारी कहाँ छिन्? यतिका दिनसम्म तपाईँहरूले कसरी गुजारा गर्नुभयो? अहिले तपाईँ यस बेलासम्म नसुती के गरेर बस्नु भएको हो? यहाँ चन्दन, धूप, दीप आदिको नाना सुगन्ध फैलिएको छ, के काम गर्नुभएको हो? आज्ञा गर्नुहोस्। नवराजका यस्ता कुरा सुनि गोमाले चित्त बुझाई, हे बाबु, कति थकाइ लागेको होला, भोक पनि लागेको होला, अहिले खानेकुरा खानुपर्छ भनी खाना खुवाइन्। त्यसपछि गोमा भन्दछिन्, हे बाबु, तिमी गएको 2 दिनपछि तिम्री पत्नी पनि माइत गइन्। उनले तपाईँका पुत्र आएपछि मलाई लिन पठाउनु भनेकी छिन्। हे बाबु, त्यसपछि एक्लै विरक्तिएर दिन काटिरहेकी थिएँ। सप्तऋषिहरू आई मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःखको नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरी गए। ऋषिहरूले बताए बमोजिम मेरो पुत्र चाँडो आइपुगोस् भन्ने कामनाका साथ श्री स्वस्थानी परमेश्वरीको व्रत गरी आजको रात जागरण बसिरहेकी छु। हे बाबु, अब म तिमीलाई श्री स्वस्थानी परमेश्वरीको महिमा सुनाउँछु, एकचित्त भई सुन। यति भन्दै गोमाले रातभर कथा सुनाइन्। उज्यालो भएपछि नवराज भन्दछन्, हे आमा, तपाईँ धन्य हुनुहुन्छ, यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म खुसी भए। अब गङ्गामा गई स्नान गरी आउँछु। यति भनी नवराज गङ्गा स्नान गर्न गए। त्यहाँ स्नान, सन्ध्या र तर्पण गरी हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भई भन्न लाग्नुभयो, हे नवराज, तेरी आमाले गरेको व्रतका प्रभावले हामी खुसी भयौँ, त्यसैले अब तँलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाइएको छ। अब त त्यहाँ जा, हामी हात्तीमा प्रवेश गरे तँलाई नै राज्याभिषेक गरौँला। हरिहरबाट यस्तो वरदान पाएपछि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ, मुक्तास्ति माला धरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारी गोवाहनौ, तुइत्रक्षौ बलिदक्ष यज्ञमथनौ, श्रीशैलजा वल्लभौ, पापां मे हरतां सदा हरिहरौ, श्रीवत्स गङ्गाधरौ। अर्थात् हे हरिहर, हातमा शङ्ख र खप्पर लिनुभएका, वनमाला र अस्थिमाला धारण गर्नुभएका, द्वारका र श्मशानमा निवास गर्नुभएका, गरुड र साँडेमा वाहन भएका, दुई र तीन आँखा भएका, बलिराजा र दक्ष प्रजापतिको यज्ञ मथन गर्नुभएका, मेघ र हिमालय पर्वतको जस्तो वर्ण भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका, यस्ता हे विष्णु हे शिव, हजुरहरूले मेरो पाप हरण गरिदिनुहोस्। हे हरिहर, हजुरहरूले अनाथ भइरहेको म माथि दया गरी दर्शन दिनुभयो, म धन्य रहेछु। मेरी आमाको गर्भमा मैले बास लिएको पनि सफल भयो। हे भक्तवत्सल, तपाईहरू कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, पाप पुण्यका साक्षी भएका यस्ता तपाई दुवैलाई कोटि कोटि नमस्कार छ। हजुरहरूको महिमा गाउन हजार जिब्रो भएका शेषनागको पनि शक्ति छैन, अरूको के सामर्थ्य होला। सधैँ तपाईहरूको भक्तिमा मेरो चित्त लागोस्। नवराजले यस्ता तरहले हरिहरको स्तुति गरे। हरिहर पनि अन्तर्धाम हुनुभयो। हरिहरको दर्शन पाएपछि नवराज सूर्य जस्तै तेजिला भई घर आए। गोमा आफ्नो पुत्र नवराजलाई पहिलेको भन्दा बढी तेजयुक्त देखि भन्दछिन्, हे पुत्र, तिमीलाई आज मैले किन यस्तो तेजिलो भएकी देखेँ? मेरो आँखा तिरमिराएको हो कि मनमा भ्रान्ति भएको हो? मैले त तिमीलाई देवताका राजा इन्द्रभन्दा पनि सुन्दर देखेँ। आमाका यस्ता कुरा सुनि नवराज भन्दछन्, हे आमा, आज मैले गङ्गा स्नान गरी हरिहरको पूजा गरेपछि गङ्गाबाट हरिहर प्रत्यक्ष हुनुभयो र मलाई लावण्य देशको राजा हुने वरदान दिनुभयो। भगवान हरिहरका कृपा र हजुरका तपस्याले म यस्तो तेजयुक्त भएको हुँ। नवराजका यस्ता कुरा सुनि गोमा खुसी हुँदै भन्दछिन्, हे बाबु, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी थिएँ। गए राति नै तिमी आइपुग्यौ। तिमीलाई प्रसाद राखिदिएको छु, ल आऊ। श्री स्वस्थानी परमेश्वरीले कल्याण गरून्। तिमी पनि सधैँ उनका भक्तिमा चित्त लगाऊ। गोमाले यति भन्दै श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिइन्। हरिहर भगवानका कृपाले तिमी लावण्य देशको राजा हौ भनी आशीर्वाद पनि दिइन्। आमाले दिएको प्रसाद लिई हवस् भन्दै आमाका चरणमा प्रणाम गरी नवराज लावण्य देशतर्फ प्रस्थान गरे। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम गोमा श्री स्वस्थानी व्रत कृतो नाम चतुर्विंशोध्याय। हरये नमः। बोले श्री स्वस्थानी परमेश्वरीको जय होस्, साम्ब सदाशिव भगवानको जय होस्, माघ महात्म्यको जय होस्, नवराज राजाको जय होस्। समादरणीय प्रिय भक्तजनहरू, अब पुष्पाञ्जलीका लागि सबैले पुनः हातमा फुल अक्षता चन्दन लिएर एकचित्त भएर ध्यान गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनली नदल निवेक्षण कृष्णं काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी ते स्वयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाम्।
अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धनाः सधनाः सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। आदरणीय श्रद्धालु भक्तजनहरू, अब हातमा लिएको पुष्प श्री स्वस्थानी परमेश्वरीको पुस्तकमाथि अर्पण गरी एक चित्त र भक्तिपूर्वक प्रणाम गर्नुहोला। र समादरणीय सज्जन भक्तजनहरू, आजको श्री स्वस्थानी परमेश्वरीय व्रत कथा यस बद्री भट्टराई युट्युब च्यानल मार्फत हामीले श्रवण गरेर सकिसकेका छौँ। भोलि पुनः अर्को अध्यायको कथा लिएर हजुरहरू समक्ष उपस्थित हुने बाचा गर्दै म आचार्य बद्री प्रसाद भट्टराई तपाईँहरूको माझबाट बिदा चाहन्छु। नमस्कार, जय स्वस्थानी माता।